सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएका होस् यो अवसरको लागि जो उहाँले तपाईँले मलाई दिनुभएको छ। आशा गर्छु तपाईँहरू एकदमै कुशल हुनुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनलाई उहाँको राज्यको लागि प्रयोग गरिरहेको छ भन्ने कुरामा म विश्वस्त छु। आज फेरि पनि एउटा विषयलाई तपाईँ म चर्चा गर्न गइरहेका छौँ। आजको विषय चाहिँ रहेको छ ती व्यक्तिहरूलाई सम्झना गर्नु जसले तपाईँ मलाई सहायता गरेका छन्। इङ्ग्लिसमा एउटा शब्द छ जसलाई हामी सपोर्ट सिस्टम भन्छौँ, यानि कि एकाअर्कालाई सहायता गर्ने पद्धति। यो संसारमा बाँचिन्जेल तपाईँ नि मलाई चाहिँ एकाअर्काको खाँचो पर्छ। तपाईँ नि म कोही पनि यस्तो छैनौँ जसलाई एकाअर्काको सहायताको आवश्यकता पर्दैन। तपाईँ नि म आजको दिनमा बलियो छौँ, राम्रो छौँ, सफल छौँ, त्यसको पछाडि कोही न कोही व्यक्ति उभिदिएको कारणले गर्दा हो। कसैको सेवकाई राम्रो भइरहेको छ भनेदेखि तपाईँको श्रीमती, तपाईँको परिवार या तपाईँको मण्डलीको सहायताको कारणले हुनसक्छ। तपाईँको व्यवसायमा, तपाईँको पारिवारिक, तपाईँको शैक्षिक जीवनमा तपाईँले राम्रो गर्दै हुनुहुन्छ भने त्यसमा पनि कसैको हात अनि सहायताको आवश्यकता पर्दछ। भनौँ भनेदेखि हामी यहाँ उभिँदै गर्दा, हामी सफल हुँदै गर्दा, जीवनमा अघि बढ्दै गर्दा कसै न कसैले तपाईँलाई सहायता गरेका नै छन्। हाम्रो जीवनमा हामी थुप्रै घटनाक्रमबाट हामी जानुपर्दछ। जीवन कहिले पनि सोचे जस्तो हुँदैन। कहिलेकाहीँ तपाईँ अनि म निराश हुन्छौँ, दुखी हुन्छौँ अनि जीवनको वरिपरि भएका परिस्थितिले गर्दाखेरि तपाईँ अनि म एकदमै निराश भएर कहिलेकाहीँ हामी जीवनमा हरेस नै खान्छौँ। अब केही पनि हुँदैन होला, मेरो जीवनमा अब कुनै पनि आशा छैन भन्ने स्थितिमा हामी पुगिराखेका हुन्छौँ। त्यस्तो समयहरूमा परमेश्वरले यस्तो व्यक्तिहरू हाम्रो जीवनमा ल्याउनुहुन्छ जसले तपाईँले मलाई उत्साह गर्दछन्। प्रार्थना अभावमा हुँदै गर्दा, घटी कमीमा हुँदै गर्दा आफ्नो गोजीबाटै निकालेर उहाँले तपाईँले मलाई आर्थिक सहयोगहरू पनि गर्छन् है। कहिलेकाहीँ तपाईँ मलाई चर्च जान मन पर्दैन, सङ्गति जान मन लाग्दैन, कसैसँग बोलचाल गर्नु मन पर्दैन, त्यस्तो समयमा पनि यस्ता थुप्रै मान्छेहरू आउँछन् या साथी सङ्गी जसले तपाईँलाई उत्साह दिन्छन् अनि प्रभुमा बढ्नको लागि अगाडि बढ्दछन्। सेवकाई गर्दै गर्दा पनि यति साह्रो हामी हरेस खान्छौँ, कोही बेला हुँदैन रहेछ भन्ने ठाउँमा पनि हामी पुग्छौँ। तर यस्ता व्यक्तिहरू, मित्रहरू, प्रभुको जनहरू हाम्रो जीवनमा आउँदछन् जसले तपाईँले मलाई सहायता गरेर अघि बढ्नमा हिम्मत अनि हौसला दिँदछन्। जब हामी विशेष गरिकन फिलिप्पीको पत्रलाई हामी जब हेर्दछौँ 1:3-13 पावलले विशेष गरी 3 अनि 4 पद म तपाईँको लागि पढ्न चाहन्छु। यस्तो लेखिएको छ, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैको लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा आनन्द साथ प्रार्थना गर्दछु। तपाईँले तलतिर पढ्दै जानुभयो भनेदेखि पनि हामी देख्दछौँ कि पावलले आफ्नो पत्रको सुरुवात चाहिँ फिलिप्पीको मण्डलीलाई धन्यवादको साथमा म तिमीहरूको लागि प्रार्थना गर्दैछु, म उत्साहको साथमा प्रार्थना गर्छु भन्ने शब्दहरूबाट सुरुवात गरेका छन्। पावलको लागि फिलिप्पीको मण्डली साह्रै खास छ, किनभनेदेखि उनीहरूले चाहिँ पावलको सेवकाईमा, पावलको कष्टमा, पावलको सम्पूर्ण जीवनको यात्रामा चाहिँ सङ्गी बनिकन, साथी भइकन उत्साह अनि हर प्रकारका सहयोग गर्दै उनीहरूले साथ दिएका छन्। पावल कैदमा छ, जेलखानामा छ सुसमाचारको खातिर। त्यस्तो अवस्थामा पनि त्यहाँका मानिसहरूले चाहिँ पावललाई भेटी पठाएर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि सुसमाचारको अभियानलाई निरन्तर दिएर हुन्छ कि पावललाई हमेसा उत्साह प्रदान गरेको छ अनि सहायता गरेको छ। अनि जब पावलले ती व्यक्तिको कार्यलाई सम्झना गर्दछ, उसले भन्दछ, म त्यो जब पनि म सम्झना गर्दछु, म परमेश्वरलाई तिमीको लागि धन्यवाद दिन्छु अनि म प्रार्थना गर्दछु, बडो उत्साहको साथमा म तिमीको लागि प्रार्थना गर्दछु। पावल दुःखमा हुँदा पनि, कष्टमा हुँदा पनि, सबैले साथ छोड्दा पनि अनि चारैतिर निराश हुँदा पनि फिलिप्पीका मण्डलीको विश्वासीहरू चाहिँ उनीहरूको लागि उभिएका छन् र उनलाई सहायता गरेका छन्। जब उनले त्यसको कार्यलाई सम्झना गर्दछ, उनीहरूले गरेको मद्दतलाई सम्झना गर्दछ, पावलको हृदय चाहिँ धन्यवादपनाले भरिएको छ। अनि पावललाई दिनको लागि उसको हातमा केही पनि छैन, उनीहरूलाई फर्काउनको लागि, दिनको लागि, तर उसले चाहिँ परमेश्वरको अगाडि उनीहरूको लागि प्रार्थना अनि धन्यवाद चढाएका कुरा हामी पाउँदछौँ। पावलले उनीहरूको गुणलाई अनि भलाइलाई कहिले पनि बिर्सिएका छैन। प्रियहरू, धेरैचोटि है हामी निराश हुन्छौँ, हताश हुन्छौँ, जीवनको एकदमै लो पोइन्टमा एकदमै हामी दुखी हुँदाखेरि, अब जीवनमा हामी अघि बढ्न सक्दैन, लाचार हुँदाखेरि यस्ता व्यक्तिहरूले तपाईँले मलाई उठाउन मद्दत गरेका छन्, जसले आफ्नो समय, प्रार्थना अनि सबै खर्च गरिकन, आफ्नो ऊर्जा खर्च गरिकन तपाईँले मेरो जीवन निर्माण हुनका लागि योगदान गरेका छन्। तर धेरैचोटि जब हामी निको हुन्छौँ, जब हाम्रो असल दिनहरू फर्किआउँछ, जब हामी इस्ट्याब्लिस हुन्छौँ, सफल हुन्छौँ, धेरैचोटि हामीले त्यस्तो व्यक्तिहरूलाई हाम्रो जीवनमा बिर्सी पठाउँछौँ।
र पावलले फेरि पनि हामीलाई सम्झना गरेका छन्, त्यो व्यक्तिलाई सायद फर्काउनको लागि केही पनि तपाईँ मेरो हातमा छैन होला, तर के तपाईँ नि मैले त्यस्तो व्यक्तिहरूको लागि परमेश्वरप्रति धन्यवाद ज्ञापन गरिराखेका छौँ, ती व्यक्तिको लागि प्रार्थना गरिरहेका छौँ जसले तपाईँ नि मलाई सहायता गरेका छन्? आज तपाईँ नि म यहाँ हुनको लागि कसैको प्रार्थनाको ठुलो भूमिका छ होला। तपाईँ नि म यहाँ हुनको लागि, आशिष हुनका लागि, असल जीवन जिउँदै गर्दा कसैको प्रार्थना, उत्साह, उनीहरूको आर्थिक योगदान अनि हर प्रकारको सहायताको सायद ठुलो योगदान तपाईँ मेरो जीवनमा परेको छ होला। कि आज त्यस्तो व्यक्तिलाई हामीले भुलेका त छैनौँ? परमेश्वर चाहनुहुन्छ कि हामी ती व्यक्तिहरूलाई सम्झना गरेको र उनीहरूको लागि प्रार्थना गरेको परमेश्वरको इच्छा छन्। सायद तपाईँलाई मलाई मेरोमा फर्काउनलाई केही पनि छैन होला, उनीहरूले दिनको लागि हामीसँग केही पनि छैन होला, तर प्रियहरू, हामी उनीहरूको लागि परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ र उनीहरूको योगदानलाई हामी कदर गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि जीवनमा अघि बढ्दै गर्दा, सेवकाईमा अघि बढ्दै गर्दा हामी त्यो व्यक्तिलाई कहिले पनि नबिर्सौँ जसले तपाईँले मलाई हर कदममा सहायता गरेका छन्, हर कदममा तपाईँले मलाई उत्साह गरेका छन् अनि हाम्रो दुःखी अवस्थामा, हाम्रो कमजोर अवस्थामा हाम्रो ठुलो सहयोग गरेका छन्। उनीहरूको लागि हामी परमेश्वरलाई हमेसा धन्यवाद दिन नचुकाउँ र उनीहरूलाई सहायता गर्न नचुकाउँ र उनीहरूप्रति भलो हुन नचुकाउँ। परमेश्वरले तपाईँ मेरो जीवनलाई प्रशस्तै मात्रामा आशीर्वाद दिउन्। परमेश्वरलाई हामी ती व्यक्तिको लागि पनि धन्यवाद दिउँ जसले तपाईँले मलाई चाहिँ उनीहरूको कारणले गर्दा तपाईँलाई मलाई चाहिँ जीवनमा अघि बढ्नको लागि निरन्तर सहायता गर्नुभएको छ। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्तै मात्रामा आशीर्वाद दिउन्। जय मसीह की।